पश्चिम नवलपरासीमा पहिलो पटक आगामी फागुन 12 र 13 गते दुई दिवसीय रामग्राम खाना महोत्सव हुने भएको छ। परासीमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। स्थानीय आदिवासी जनजाति महासंघ रामग्राम नगर समितिद्वारा आयोजित पहिलो रामग्राम खाना महोत्सव परासी स्थित घण्टाघर चोकदेखि बाइपास रोडसम्म करिब 100 खाना सम्बन्धी स्टलहरू रहनेछन्। विशेष गरी उक्त खाना महोत्सवमा आधुनिकता भन्दा पनि मौलिकता झल्किने गरी खानाको परिकार साथै विभिन्न वेशभूषा प्रदर्शनी गर्ने गरी स्टलहरूको व्यवस्थापन गर्ने योजना रहेको कार्यक्रम मूल समारोह व्यवस्थापन समितिका संयोजक अविनाश रेग्मीले जानकारी दिनुभयो। महोत्सवको मुख्य लक्ष्य नाफा मैत्री नभई खानाका परिकार मार्फत मौलिकता यसैगरी विविध समुदायको पहिचान झल्काउने मुख्य उद्देश्य रहेको महोत्सव मूल आयोजक समितिका संयोजक अशोक श्रेष्ठले जानकारी दिनुभयो। सबै खाना सम्बन्धी स्टललाई निशुल्क रूपमा उपलब्ध गराइने महोत्सवमा मुख्य आर्थिक सहयोगीका रूपमा रामग्राम नगरपालिका रहेको छ। उक्त महोत्सवमा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने पत्रकार सम्मेलनका अध्यक्ष भवानी शंकर चौधरीले जानकारी दिनुभयो। दुई दिवसीय प्रथम रामग्राम खाना महोत्सवमा करिब 10,000 जना व्यक्तिहरूलाई खाना महोत्सवमा अवलोकन गर्ने लक्ष्य रहेको छ।